यस्तो छ, नेपालमा विदेशी मुद्राको अभाव भएर करिब 2068 सालमा कोटा सिस्टम लगाइएको थियो। कोटा लगाइयो, पछि हटाइएन। त्यो कोटामा तपाईँका हाम्रा सङ्घ महासङ्घहरू रमाउन थाले, किनभने सिबारी शुल्क आउने, बेथिति गर्न पाउने। अहिले कोटाको विरुद्धमा धेरै कुरा उठाएको छ, मुद्दा मामिला पनि चलिरहेको छ, मैले नै उठाएको छु। सम्भवतः सरकारले सम्बोधन गर्ने भनेर यो अस्ति मौद्रिक नीतिमा पनि भन्यो है, र गर्ला होला। तर कहिलेकाहीँ के हुन्छ भने मेरो ड्राइभिङ लाइसेन्स मैले 2 वर्ष अगाडि प्रिन्ट गर्न दिएको थिएँ, अहिलेसम्म नआएको। अर्को एउटा बजेटमा मैले पढेको थिएँ, यो विदेशी नागरिकलाई नेपालमा फ्ल्याट किन्न दिने भनेर धेरै व्यवसायीहरूले होइन फ्ल्याटहरू बनाए, पछि बेच्नै सकिएन, पछि कसैले होटल बनाए, कसैले के गरे। राज्यले बोलेका कुराहरू पुरा गरिदिनुपर्छ, किनभने व्यवसायीहरू अति उत्साहित हुन्छन् राज्यले बोलेपछि। अब आयो सुनको कुरा, 20,000 व्यवसायी छन्, 20 किलो सुन राज्यले दिन्छ, 20,000 ग्राम भनेको एउटा व्यवसायीको हकमा 1 ग्राम सुन आउँछ होइन। अब अनि तपाईँको त्यो 1 ग्राम सुनले त कारोबार गर्नलाई कठिन हुन्छ। पुरानो गहनाहरू जुन छ त्यो पनि एकचोटि हाम्रो भारतबाट आउने न्यून बीजीकरणका भुक्तानीको लागि जान थाल्यो, अहिले त छैन। अहिले भारतभन्दा नेपालमा अत्याधिक बढी भन्सार छ, त्यति पनि हुनु हुँदैन, अलिकति भन्सारमा चाहिँ 1-2% नेपालमा बढी हुनुपर्छ। अहिले त भारतले 6% गरेछ तस्करी रोक्नलाई, नेपालमा 20% छ। अब त्यसलाई पनि समायोजन सरकारले गर्ला। र करेन्ट टाइममा राज्यले हात बाँधिएर, कोटा भनेको त हात बाँधियो भने अहिलेको टाइममा हात चाहिँ बाँधिदिने अनि व्यापार गर्नुहोस् भन्ने, सङ्घ र महासङ्घले त्यसमा इन्डोर्समेन्ट गर्ने हो, ठिक हो यो हात बाँधेको। किन भन्यो भने सङ्घ महासङ्घका पदाधिकारीले त त्यो कोटाबाट होइन, मैले नै आरोप लगाएको छु, कोटाको आडमा तस्करी भइरहेको छ होइन, कोटाको आवरणमा, अनि कोटाको सिफारिस बिक्री भइरहेको छ भन्दाखेरि यो कोटाले व्यवसायीले दुःख पाइरहेका छन्, गहना व्यवसायीले। मैले बारम्बार भन्दा पनि राज्यले यो कुरामा सुनवाई त गर्यो होला, मैले यो भन्छु मेरै राज्य भएकोले, तर ढिलो सुनवाई भइरहेको छ, अहिलेसम्म देखिने गरी काहीँ पनि केही कारवाही भएको छैन। अस्ति मौद्रिक नीतिमा अलिकति पर्यो।
अनि सुनको वरिपरि कोटाको वरिपरि घुमिरहेको छ।
अब कोटा यो आज 21औँ शताब्दीमा यो कोटा राखेर व्यापार हुन्छ त?
खुला बजारको
खुल्ला बजारको नीति अवलम्बन हुनुपर्छ, राजस्वमुखी हुन्छ त्यसरी होइन। राज्यलाई अब हाम्रो यहाँ त खर्च पनि गर्दैन सरकारले, असाढमा गर्छ होइन। मैले 3-4वटा कुरा भने, राज्य कहाँ कहाँ अलिकति होइन नीति त बनायो, नियतमा के देखियो भने ड्राइभिङ लाइसेन्स 2 वर्षसम्म नछापिँदा यदि व्यवसायीहरू अति उत्साहित हुन्छन् है, हामी उद्योगपति र व्यवसायी आज हाम्रो लगानीबाट हामीले बाटोघाटो, केबल कार, बिजुली, हाइड्रो, होटल, पर्यटन सब चलाउन तयार छौँ, गरी पनि रहेका छौँ। उद्योगपति व्यवसायीले हामीलाई जति हन्डर ठन्डर भए पनि, तर के राज्यले हामीलाई पार्टनर मानेको छैन? हामीले 100 रुपियाँ कमाउँदा 25% राज्यलाई कर तिर्ने एउटा खम्बालाई सहयोग गर्नुपर्ने हो नि। 25 रुपियाँ कमाएर दिने खम्बालाई त राज्यले सहयोग गर्नुपर्ने हो नि, त्यसका नीतिहरू सहयोगी आउनुपर्ने होइन। यी सबै व्यवसायी चोर हुन्, यी फटा हुन्, यिनलाई थुन्नुपर्छ है। जस्तै विभिन्न व्यवसायलाई पछिल्लो दिनमा थुनिने क्रम जारी छ। यो थुनिनको लागि यो देशमा कस्ता व्यवसायी बस्छन् होला भोलि, एउटा क्वेसन चिन्ह बनेको छ। यो तपाईँलाई मैले फेरि भन्दैछु, यी टक्सार पत्रिका, यी अर्थका पत्रिका, यी अर्थका च्यानल यी चलाएर अनर्थ काम चाहिँ नगरे पनि हुन्छ, हामीले भोलि पर्सि
छोडिदिनु।
छोडिदिए पनि हुन्छ।
ओके, सरको विचार
मैले के भन्दैछु, देशमा प्रचुर सम्भावना छ, अपार सम्भावना छ। आज हाम्रो उत्तर प्रदेशमा 25 करोड जनसङ्ख्या मैले सुनेको, यहाँ 3 करोड जनसङ्ख्या, र हाम्रो नियत मात्रै सफा गर्दा राम्रो नीति बनायो भने यो देश पहिला पहिला नेताले कसले के के भने म यसमा जान्दैन, म जान्न चाहेन, म त व्यवसायी मान्छे, तर हामी व्यवसायी पुरा राज्यलाई सहयोग गर्न तयार छौँ। तपाईँको हामीले जब भिजा लिन आज अमेरिकन एम्बेसी या फलाना एम्बेसीमा हामी भिजा लाइनमा बस्छौँ नि, हाम्रो नेपाल आउन विदेशीहरू हाम्रो एम्बेसीमा लाइन बस्ने अवस्था आउँछ, किनभने सगरमाथा हामीसँगै छ, लुम्बिनी हामीसँगै छ, हामीसँग त हामीले आफ्नो पहिचानै गुमाएका छौँ, हामीले हामीलाई गरिब बताएका छौँ विश्वको सामु।
यो गरिब लछारपना देखाएर कोही व्यापार हुन्छ? यहाँ लगानीकर्तालाई लगानीको पैसा कमाएको फिर्ता दिन हन्डर देखाएर है, खुट्टा भाँच्ने गरी तपाईँको लाइसेन्स दिने नाममा खुट्टा भाँचिदिने होइन, एउटा ट्याक्स तिर्न जाने मान्छेलाई दुःख दिने, यस्ता नियतले व्यापार चल्दैन।
नीति नियतको समस्या।
नियत सफा गरेर नीति बनाउनुहोस्। हामी सम्पूर्ण व्यवसायीहरू होइन एक भएर होइन पहिलादेखि नै आजसम्म गरिरहेका छौँ। आज निर्माण व्यवसायहरू पैसा पाएन भनेर रुनो कराउन गरेपछि मौद्रिक नीतिमा अस्ति के केवटा अलिकति सपोर्ट गरेको छ। पर्यटन व्यवसाय पनि त्यसरी नै मरेको छ है, ब्याङ्कले पेल्या छ। अब यति तपाईँको डिफल्टर भएछ व्यवसायीहरू बिचरा कोभिडले गर्दा। अब राज्यले 6% 8% एकचोटि दियो, फेरि एकैचोटि खोजिदियो। ए बाबा, दिएको चिज त सुविधा बिस्तारै खोज्नु पर्थ्यो नि, बिस्तारै 2 वर्ष चाहिँ ब्याज नलिने, अनि अहिले आएर एकैचोटि तिर, नत्र कालो सूचीमा। यसरी हुँदैन। यसरी यी बिना नियतका नीति बनाएर काम छैन कि है।
ओके, सरकारको नीतिको
यस्तै यो सुनको गहनामा पनि हरेक सेक्टरमा आज हामीले समसामयिक विषयमा कुरा गर्दैछौँ। मलाई अलिकति मेरै सरकार हो है, नेपाल सरकार भनेको मेरै हो है, नेपाल मेरो हो, म नेपाली, सरकार पनि मेरै। मैले आफ्नै सरकारलाई भन्दाखेरि सरकारले रिस पनि मान्नु हुँदैन, किन एउटा जनताले होइन, मैले जनताको कुरा भन्दैछु। आज आम जनतामा यो कुरा भइसकेको छ कि अहिले भएका नीतिहरू राम्रा नियतबाट बनेका होइनन्। राम्रा नियतबाट नीतिहरू बनाउनुहोस्। हामीले CNI को कार्यक्रमबाट, FNCCI कार्यक्रमबाट हामीले यो कानुनहरू काला कानुनमा संशोधन चाहिन्छ भनेका छौँ। सम्पूर्ण नेताजीहरू आएदाखेरि सचिवजीहरू आएर हुन्छ हामी गर्छु भन्छ, फेरि उहाँहरू आफ्नै घर कला मिलाउनमा लाग्छन्। यो घर उहाँहरूको घर कला मिलाउँदा मिलाउँदा हामी पीडित भइसकेको छौँ। यस्तो छ। भारतमा 6% ड्युटी भएको कति दिन भइसक्यो, नेपालमा 20% छ। ए बाबा, मैले अघि नै भने सुनलाई त्यति सजिलो नठान्नुहोस् के राज्यलाई मैले अनुरोध गरेँ तपाईँको मार्फत। सुन भनेको तपाईँको न्यून बीजीकरण भुक्तानी हुनेदेखि लिएर मैले सुन चाँदी जाँच बुझ आयोग 2080 पनि मलाई परामर्श र सोधपुछको लागि बोलाइएको थियो, अहिलेसम्म सार्वजनिक गरिएको छैन प्रतिवेदन, मेरो त्यहाँ पनि परेको छ यो सबै कुराहरू। यसलाई तपाईँको एउटा संयन्त्र बनाउनु पर्छ राज्यले है, एउटा चलायमान संयन्त्र। भारतमा आज ड्युटी घट्यो कि यता घटाउने, उता बढ्यो कि यता बढाउने, तुरुन्तै त्यो संयन्त्रले काम गर्नुपर्छ। सुन भनेको फेरि गहनामा निर्माणमा मात्रै काम लाग्ने चिज होइन। मैले भने नि सुन भनेको फेरि त्यसबाट मनी लन्ड्रिङ हुनसक्छ है, भ्रष्टाचारको पैसाको समायोजन हुनसक्छ है। यो न्यून बीजीकरणको भुक्तानीको माध्यम पहिला भएको थियो, फेरि हुनसक्छ। यी सम्पूर्ण कुरामा राज्य सजग हुनुपर्छ। तर राज्यलाई सजग गराउने काम हामीले गर्दै गएको छौँ बारम्बार। म नेपाल रत्न तथा आभूषण सङ्घमा क्रियाशील हुँदाखेरि मैले विभिन्न फोरममा बोलेको कुराहरू हो। पछिल्लो दिन त त्यो सिन्डिकेटधारीहरूले, तस्करहरूले मलाई नै तपाईँको छ नि यो त्यसबाट निष्कासित गरेर होइन सङ्घभित्र प्रवेश गर्न दिएको छैन, किन मैले बेथितिको विरुद्धमा बोलेँ, सुनको गहनाको बेथितिको विरुद्धमा मैले आवाज उठाएँ, यो अपारदर्शी उपभोक्तामा र जर्तीको विरुद्धमा आवाज उठाएँ, उपभोक्ताको हितमा आवाज उठाएँ। नेपालमा त यो तपाईँको उपभोक्ताको हितको कुरा, राजस्वको हितको कुरा, कलिगढको हितको कुरा गर्नु भने त यहाँ त पाप हो, महापाप हो। त्यो महापाप मैले गरेँ, त्यो महापापको दोषी मलाई बनाइरहेको अवस्था छ। भन्दाखेरि आज पनि मैले बोल्दाखेरि किन मेरो कडा शब्द आउँछ भन्दाखेरि मलाई त जसरी पनि मेरो देश उँभो लागोस्, मेरो उपभोक्ताहरू खुसी हुनु, मेरो यहाँ भएका श्रमजीवी हातहरूले श्रमको मूल्य पाउन् होइन, र हामी व्यवसायीहरू पनि खुसी हुने भन्ने नै हो नि। यो कोटाको आडमा जुन तस्करी भएर अहिले तस्करहरूको नियन्त्रणमा सङ्घ र महासङ्घहरू पुगेको छ। राज्यले यसमा अनुसन्धान गऱ्यो भने दुधको दुध पानीको पानी हुन्छ। राज्यले पक्कै गर्दै होला, ढिलो गर्दाखेरि जनतालाई पनि के छ भने यो राज्य धेरै सुस्त भएको हो कि भन्ने कुरा जनतामा पनि परेको छ। मैले यहीँ तपाईँहरूकै मार्फत अनुरोध गरेँ, यो राज्यले अलिकति बढी स्पिडले यसमा अनुसन्धान गरेर दोषीहरू पत्ता लगाएर कस कसले कोटाको आडमा तस्करी गर्यो त, कस कसले अपारदर्शी वितरण गर्यो त, कस कसले यो कोटालाई बेच्यो त, सङ्घ महासङ्घको त्यसमा एकाउन्टेबिलिटी के थियो त, नेपाल राष्ट्र ब्याङ्कले कहाँ चुक गर्यो त, ब्याङ्कर एसोसिएसनका त्यो ट्रेजरी डिपार्टमेन्टले यसमा कहाँ कहाँ मिलोमतो गरे त? यो त तपाईँको विदेशी विनिमयको अपचलन भएको छ यो सुनको कोटाको आडमा। त्यसको पुरै अनुसन्धान हुनुपर्छ सम्बन्धित एजेन्सीले, सरकारको एजेन्सीले। यसमा विदेशी मुद्रा अपचलन भनेको एउटा राम्रो कुरा होइन। फेरि प्रतिस्पर्धी ऐनको पनि यसमा सँग बाजिएछ भनेको कोटा भनेको प्रतिस्पर्धी ऐनको विपरीत कुरा हो। त्यसपछि तपाईँको सुनको कोटाको आडको नाममा तपाईँको नीति यसरी बनाएको छ, 15 दिनसम्म सुन बिकेन भने एउटै व्यवसायीले सुन लान सक्ने, त्यो व्यवसायीले लगेको सुन कहाँ लग्यो, कसलाई बेच्यो, त्यो त लगेको त बिल काटिएछ ब्याङ्कले, त्यो काटेको बिलहरू मगाएर राज्यले अनुसन्धान गर्न सक्छ। त्यसमा म सहयोग गर्न तयार छु। मैले एउटै कुरा भन्दैछु, अनुसन्धानको दायरामा सम्पूर्ण व्यवसायीलाई राखेर अनुसन्धान हुनुपर्छ। मलाई पृथक राखेर गर्नुहोस् भनेर मैले केले भनेकै छैन। र हामी त्यसमा राज्यलाई, मैले जब राज्यलाई सहयोग गर्छु भनेर लागेको छु भने मैले त तपाईँको 200 दिनदेखि यो जर्ती यसरी, ज्याला यसरी, यो पुरा खुलस्त भनिराखेको छ भने मेरो नियतमा खोट भएको भए त म पनि तिनीहरूसँग मिल्थेँ नि। उनीहरूले मलाई किन निकालेर फाल्थे त? उनीहरूभन्दा उनीहरूको र मेरो तपाईँको नियत एउटै भएन। उनीहरूको चाहिँ नियत के भने यो कोटा रहनुपर्छ, कोटाको आडमा तस्करी गर्न पाउनुपर्छ, कोटाको आडमा होइन साना मसिना व्यवसायलाई थिचोमिचो गर्न पाउनुपर्छ, राजस्व मार्न पाउनुपर्छ, होइन उपभोक्ता मार्न पाउनुपर्छ भन्ने भयो। मेरो होइन, यो खुल्ला व्यवसाय गर्नुपर्छ, राजस्वमुखी गर्नुपर्छ, उपभोक्ता हितको लागि गर्नुपर्छ, श्रमजीवी हितको लागि गर्नुपर्छ। मैले चार खम्बे नीति लिएँ, त्यो चार खम्बे नीतिलाई उनीहरूले समर्थन गरिदिएन। कुरा त सिधा स्पष्ट छ नि, यो कुरा त बारम्बार क्वेसनै गर्नु पर्दैन तपाईँले। यो एउटै पहिले एन्सरमा क्वेसनमा आइसक्यो भनौँ।
सरले भनेको
साना साना व्यवसायीहरू अहिले के भ्रममा परेको छ भने यो जर्ती लिन पाइएन भन्दाखेरि ज्याला मात्रै ग्राहकले देला कि दिँदैन। मैले सबै व्यवसायलाई के अनुरोध गरेँ भने पारदर्शी काम गर्नुहोस्, उपभोक्ताले बुझेर तपाईँलाई ज्याला पनि दिन्छन्, तर जर्तीको नाममा होइन जुन चलन थियो पुरानो, जर्ती किन चलाइएको थियो नि, 1-2 लाख जुन सुन जान्छ त्यो उपभोक्तालाई जोडेर लिने अनि ज्याला लागेको ज्याला लिने चलन थियो। तर जर्ती भनेको लिन सजिलो, 90 लाख सुन दियो, 10 लाख जर्ती भनेर लियो, 100 लाख बनायो, 100 लाख भनेको एक तोला 1,45,000 लेख्यो अनि 2,000 ज्याला लेख्यो। उपभोक्ताले के सोध्छ, जब 2,000 ज्याला लिएछ उसले 10 लाख त त्यो तोलमा लेखेको देख्दैन। लिन सजिलो ज्याला भयो, लिन सजिलो ज्यालाले उपभोक्तालाई पारदर्शी भएन कति ज्याला गएको छ भन्ने कुरा। पछि त्यसले बेच्न जाँदाखेरि फेरि रसायनको नाममा कटाउने, एक सुट जस्तो एक तोलामा अहिले खरिद मूल्य र बिक्री मूल्य सङ्घले तोकेको छ 1,45,000 यदि बिक्री मूल्य भने 1,40,500 खरिद मूल्य भनेको हो। तपाईँको 4500 रुपियाँ प्रति तोला सुनमा पनि कहिले फरक हुन्छ खरिद र बिक्री मूल्य? आजसम्म त सुनिएको थिएन, आजसम्म त त्यही पहिला पहिला 100 रुपियाँ थियो, पछिल्लो दिनमा 1000 रुपियाँ थियो होइन, 1-2 महिना अगाडि एकैचोटि 2 महिनामा 1000बाट 4500 कसरी भयो त, किन गरियो त? त्यसको क्वेसनको एन्सर त स्पष्टै सरकारले राज्यले यदि जान्न चाहे मलाई बोलाएमा दिन्छु, तर तपाईँको मार्फत दिन चाहेन मैले यो, किन म अझ दुश्मनी कमाउन चाहेन है। मैले धेरै दुश्मनी कमाइसकेको छु राज्यलाई सहयोग गर्ने ठाउँमा नाउँमा, उपभोक्तालाई सहयोग गर्ने नाउँमा अझ बढी दुश्मनी कमाउने चाहिँ मेरो तपाईँको तागत पनि रहेन है। र मलाई यति साधु बन्न पनि अब कमै इच्छा भइसकेको छ है। राज्यले दिने केही होइन। अझ नेपाल राष्ट्र ब्याङ्कमा मैले त्यो सङ्घले जुन हामीलाई सुन दिनमा रोक लगायो, हामी जाँदा राष्ट्र ब्याङ्कले लाचारी व्यक्त गर्यो, हामी केही गर्न सक्दैनौँ। आज नेपाल सरकारद्वारा नियन्त्रित नेपाल राष्ट्र ब्याङ्कले हामी यो माफियालाई केही गर्न सक्दैनौँ भनेर लाचारी व्यक्त गर्छ भने योभन्दा ठुलो नलायकीपना केही पनि हुन सक्दैन। मसँग पत्रै छ नेपाल राष्ट्र ब्याङ्कको नलायकीपनाको। एउटा संस्थालाई मैले यसरी भन्दाखेरि मलाई दर्द छ। नेपाल राष्ट्र ब्याङ्क मेरै हो, तर नेपाल राष्ट्र ब्याङ्कमा बसेका ती कर्मचारीहरू कि त उनीहरूले पढाइ गरेको छैन, योग्यता छैन, या तिनीहरू बिकेका छन्, नियत खराब छ तिनीहरूको। ती खराब नियत भएका देशद्रोहीलाई राज्यले कारवाही गर्नुपर्छ।
राष्ट्र ब्याङ्क पनि यसमा दोषी छ।
नेपाल राष्ट्र ब्याङ्कमा भएका कर्मचारीहरूको पनि दोष देखिन्छ भोलि यदि अनुसन्धान भयो भने। नेपाल राष्ट्र ब्याङ्क दोषी होइन, संस्था दोषी हुँदैन कहिले पनि, त्यहाँ भएका पदाधिकारी दोषी हुन्छन्।
त्यहाँ सङ्घ महासङ्घ दोषी हुने होइन, त्यो संस्था हो, त्यसमा भएका पदाधिकारी दोषी हुने हो। त्यहाँका तिनीहरूले कसरी चलाएका छन्, आफ्नो खल्टीको लागि चलाएका छन् कि कसैको आग्रहमा चलाएको छ कि कसैलाई फाइदा हुने गरी चलाएको छ कि, त्यो कुरो त राज्यले अनुसन्धान गर्नु पर्यो नि। 200 दिनको आवाजपछि पनि राज्य नजाग्ने, के तपाईँले भनेर जाग्छ त राज्य? अब जाग्दैन। के त्यो टक्सारमा लेख्दैमा राज्य जाग्छ त? जाग्दैन। राज्यलाई कसरी पुऱ्याउनु त्यो जनताको कुरा अहिले यो माध्यम खोज्ने बेला आइसकेको छ।
अबको
एक्लै होइन, हामी 3 करोड उपभोक्ता मिलेर कोसिस गर्दैछौँ, एक्लै छैनौँ।